रमन जैसी, म सुदूरपश्चिम कैलालीबाट बिलोङ गर्छु। एन्ड यो इन्डस्ट्रीमा आउनुभन्दा पहिला म एज एउटा स्टुडेन्ट हो, पढाइ गर्थेँ। 10 क्लाससम्म मात्र मेरो पढाइ हो, किनकि म एकदम मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छे हो। एन्ड यो बिजनेसलाई मैले इन्डिया हुँदाखेरि बुझ्ने मौका पाएको थिएँ। त्यति बेला मैले नर्मली एउटा होटेलमा भाँडा धुने काम गर्थेँ। एन्ड मसँग पैसा कमाउनको लागि इच्छा त थियो, तर उपाय केही पनि थिएन, बाटोहरू थिएन, रिसोर्सेसहरू थिएन, जसको कारणले गर्दा होटेल लाइनमा मैले काम गर्थेँ। एन्ड म धन्यवाद दिन चाहन्छु आज मेरो ग्रेट मेन्टरलाई। म आज उहाँलाई भगवान मान्छु, जसले मलाई यो प्लेटफर्मसँग परिचित गराउनु भयो। मेरो great mentor, my big brother, मेरो आफ्नै दादा हुनुहुन्छ राम सरलाई म धन्यवाद दिन चाहन्छु यति बेला। एन्ड मलाई यो बिजनेसमा अगाडि बढ्नको लागि सपोर्ट गर्नुभयो, साथ दिनुभयो। मेरो अपलाइन्सहरू यही हुनुहुन्छ, हाम्रो प्रकाश सर हुनुहुन्छ, अमर सर हुनुहुन्छ, एन्ड हाम्रो गुरुको गुरु महागुरु लोकेन्द्र सर हुनुहुन्छ, विकास सर हुनुहुन्छ, और हाम्रो कम्पनी म्यानेजमेन्ट टिम हुनुहुन्छ र मेरो लभली टिम जो पनि आज नेपालबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, म सबैलाई दिलदेखि धन्यवाद दिन चाहन्छु। एन्ड सरले भनिसक्नुभयो, धेरै कुराहरू सरले बुझाइसक्नु भएको छ। बस म यति कुराहरू बताउने छु तपाईँलाई कि युथले किन यो बिजनेस गर्न जरुरी छ त। अहिले मेरो उमेर 24मा रनिङ छ। मैले 20 वर्षको उमेर हुँदाखेरि यो बिजनेसलाई बुझ्ने मौका पाएको थिएँ। और मेरो उमेरमा धेरै मान्छेहरू पढाइ गरिराख्नु भएको छ होला, कोही पढाइ सकेर विदेशको तयारी गर्दै हुनुहुन्छ होला, कोही जबको तयारी गर्दै हुनुहुन्छ होला। एन्ड मसँग पनि धेरै साथीहरू थिए। जब मैले यो बिजनेसलाई बुझ्ने मौका पाएँ, सबैभन्दा पहिला म आफ्नो साथीहरूसँग गएको थिएँ। एन्ड साथीहरूलाई मैले बुझेको कुराहरू मात्र सेयर गरौँ भन्ने कुराले मैले साथीहरूलाई भनेको थिएँ। साथीले धेरै कुराहरू मलाई यसको बारेमा हाँसो उडाए, मजाक उडाए, ए यो सब चिज होइन भने, यहाँ खालि भन्ने मात्र हुन्छ, मिल्ने केही पनि हुँदैन भने, कसैले केही भने, कसैले केही भने, राइट? सो म सोध्थेँ हरेक साथीहरूलाई कि जिन्दगीमा गर्न चाहिँ के चाहन्छौ त, बन्न चाहिँ के चाहन्छौ त? कसैले भन्थे IT engineer, कसैले भन्थे डिआर, मेरो नामको अगाडि डाक्टर लगाउनु छ, एन्ड कसैले भन्थे मलाई पाइलट बन्नु छ, कसैले भन्थे मलाई अस्ट्रेलिया जानु छ, राइट? सो फ्रेन्ड्स, और मैले जब यो बिजनेसमा आएँ, मैले बुझेँ कि मसँग ड्रिम, सपनाहरू केही पनि थिएन। मसँग डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने केही पनि सपना थिएन। यो बिजनेसमा आएँ, म जस्ता धेरै युथहरू मैले यहाँबाट देखेँ जसले फाइनेन्सियल फ्रिडम पाइरहेको छन्, जसले 20 वर्षको उमेरमा जसको दाढी आएको छैन उनको घरको अगाडि गाडी आइरहेको छ, जसले काम नगरेर पनि पैसा कमाइरहेको छन्, प्यासिभ इन्कम पाइरहेको छन्। यो सब चिज देख्दाखेरि मैले एक ड्रिम बनाएँ, एक ड्रिम बनाएँ। ड्रिम त्यो थियो कि मेरो साथीहरू बन्न चाहन्थे डिआर, नामको अगाडि डाक्टर लगाउने, राइट? सो इन्जिनियर बन्ने, त्यो बन्ने, यो बन्ने भन्थे। मैले एक सपना देखेँ यहाँबाट कि मलाई डाक्टर इन्जिनियर साइडमा राखेर सबभन्दा पहिला यो बिजनेसबाट आफ्नो नामको अगाडि सिआर लगाउनु छ भन्ने मैले टार्गेट बनाएँ। और त्यो सिआरको मतलब करोडपति, राइट? त्यो सिआरको मतलब करोडपति। मलाई यो बिजनेसबाट करोडपति बन्नु छ भन्ने मैले सपना देखेँ। और जुन दिन मैले आफ्नो टार्गेट बनाएँ, यो बिजनेसमा मेहनत गरेँ, आज 3 वर्ष भयो। 3 वर्षमा करोडभन्दा धेरै मैले यो इन्डस्ट्रीबाट अर्निङ गरिसकेँ, राइट? सो और आजको समयमा म युथहरूलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, भगवान्ले तपाईँ हामीलाई गरिब घरमा पैदा दियो होला। कसैले कोही पनि अब अमिरको घरमा पैदा हुनुभयो, किस्मतको खेल थियो, राम्रो थियो। यदि भएन तो अमिर बन्ने मौका जरुर तपाईँलाई मिलेको छ। हेर्नुहोस्, भगवान्ले मौका कसलाई दिन्छ? अमिरलाई अमिर बन्ने मौका दिन्न, गरिबलाई नै अमिर बन्ने मौका दिन्छ। अमिताभ बच्चनको छोरा अमिताभ बच्चन बनी बनेन, सचिन तेन्दुलकरको छोरा सचिन तेन्दुलकर बनी बनेन, राजेश हमालको छोरा राजेश हमाल बनी बनेन, राइट? सो लेकिन फ्रेन्ड्स, एन्ड हामी यो इन्डस्ट्रीबाट नि आफ्नो जस्तै सरले अघि भन्नुभएको थियो आइडेन्टिटी, राइट? यो हामी यहाँबाट बनाउन सक्छौँ। यो इन्डस्ट्रीमा त्यो ताकत छ, किनकि यहाँ सपोर्टिङ सिस्टम छ, बनाइदिएको बाटो छ। एक होइन, आज अनेकौं इक्जाम्पलहरू छन् यो इन्डस्ट्रीबाट बनेका, राइट? सो त्यसैले युथहरूको अहिलेको समयमा दिमागमा जे जस्तो चल्छ, तपाईँ पढाइ गर्दै हुनुहुन्छ, तपाईँ जबको तलासमा हुनुहुन्छ, आफ्नो पढाइको साथमा आफ्नो जबको साथमा बचेको समयलाई तपाईँ सदुपयोग गर्नुहोस्। मैले जबको साथमा यो बिजनेसलाई गरेको थिएँ, गरेँ, अलिकति पैसा आयो, म खुसी भएँ, अझ मैले मेहनत बढाएँ, अझ पैसा आयो, अझ मैले मेहनत बढाएँ, अझ पैसा।
आयो। बढाउँदै जाँदा बढाउँदै जाँदा बढाउँदै जाँदा मसँग समथिङ मेरो क्लासमेटहरू 17 जना साथीहरू थिए, 17-18 जना केटाहरू थियौँ हामी। अहिले कोही जब गरिरहेको छन्, कोही पढिरहेको छन्, कोही महिनाको 12,000, कोही 10,000 कमाइरहेको छन्। और अहिलेको समयमा मेरो पर दिनको इन्कम 10,800 रुपियाँ एक दिनको इन्कम छ, एक दिनको, यस, राइट। सो यानि कि महिनाको क्यालकुलेसन गर्ने हो भने समथिङ 3.5 लाख जति हुन्छ एक महिनाको इन्कम यो बिजनेसबाट। एन्ड यो पोसिबल कसरी भयो त? यो इन्डस्ट्रीको कमालले गर्दा, राइट? यो बन्दामा दम होइन, यो धन्दामा दम भएर हो, राइट? सो अगर ममा दम हुन्थ्यो भने पहिला पढ्दा पढ्दै कमाइहाल्थेँ मैले, राइट? अगर ममा लाखौँ रुपियाँ कमाउने ऊ हुन्थ्यो भने पहिले कमाइहाल्थेँ, आउनै पर्थेन। त्यो मान्छेमा हुँदैन, सिस्टम चाहिन्छ। त्यो सिस्टम तपाईँ हामीले पाएको छौँ, बस त्यसलाई अपनाउन जरुरी छ, त्यसलाई सिक्न जरुरी छ, त्यसमा लागि पर्न जरुरी छ। पाएर मात्र हुँदैन, पाएको कुरालाई बुझेर तपाईँले अपनाउनु भयो भने तब मात्र तपाईँ त्यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। पाउन त मेरो साथमा पनि धेरै मान्छेले आएका थिए, पाएका थिए, म पनि गर्छु, म पनि बढ्छु, करेंगे मरेंगे बन्दे माताराम भन्थे, राइट? कोही 6 महिनापछि गायब भए, कोही एक महिनापछि गायब भए, कोही एक वर्षपछि गायब भए, बहुत गायब भए। लेकिन अगाडि बढ्छ को त? जसले पाएर जबसम्म पाउने चिजको लागि ऊ लागि पर्छ, जबसम्म पाउने चिजको लागि काम गर्छ, त्यो पाउने चिजलाई पाउँदैन तबसम्म लागि पर्छ, त्यो मान्छे अगाडि बढ्ने हेर्नुहोस्, राइट? त्यसैले पाउनु ठुलो कुरा होइन, तपाईँले लागि पर्नु सबभन्दा ठुलो कुरा हो। लागि पर्नुहोस्। यो इन्डस्ट्री सचमुच जिन्दगी बदल्ने इन्डस्ट्री हो। म एउटा 10 क्लास पढेको मान्छे आजको दिनमा यो बिजनेसबाट दिनमा 10,000 कमाउन सक्छु। आज सरले अघि भन्नुभएको थियो, अस्ति म एउटा होम मिटिङमा गएको थिएँ भक्तपुरतिर, मेरो साथमा एकजना मेरो लिडर हुनुहुन्थ्यो, हामी दुईजना गएको थियौँ। एन्ड ट्याक्सी रोक्दा रोक्दै ट्याक्सी आउँदैन, क्यान्सल गरिदिन्छ, क्यान्सल गरिदिन्छ, क्यान्सल गरिदिन्छ। मलाई रिस उठ्यो, बाइक सोरुममा गएर क्यासमा बाइक किनेर लिएर आइहालेँ हेर्नुहोस्, राइट? और एक दिन 10 क्लासको इक्जाम दिँदाखेरि मसँग साइकल किन्नको लागि पैसा थिएन। 7 दिन भाडामा मैले पैसा भाडामा दिएर साइकल ल्याएर आफ्नो घरदेखि इक्जाम सेन्टरमा साइकलमा एसएलसीको इक्जाम दिएको मैले 2070मा, राइट? सो त्यो दिन अहिले सम्झिने हो भनेपछि और आजको दिन हेर्ने हो भनेपछि जो पनि बिचमा आयो यो सब चिज यो इन्डस्ट्रीको कमालले गर्दा हो। आज यो इन्डस्ट्रीबाट बाइक मात्र होइन, 1 करोड 25 लाखको कार पनि लगेको छौँ हामीले, राइट? यो इन्डस्ट्रीबाट घर बनाइसकेको छौँ, कयौँ सारा सपनाहरू यहाँबाट पुरा गरिसकेको छौँ, जो म्याक्सिमम सपना थिए, जो औकात भन्दा पनि बाहिर। मैले जिन्दगीमा कहिले सोचेन म कार चढ्न सकुला, घर बनाउन सकुला, महिनाको लाखौँ रुपियाँ कमाउन सकुला, छैन, मैले सोचेकै थिएन। यो कहाँबाट आयो त? यो इन्डस्ट्रीबाट आयो, यो सिस्टमबाट आयो। त्यसैले तपाईँहरू सबजना युथ हुनुहुन्छ, मेरो उमेरको मैले यहाँ सब धेरै देखिरहेको छु। म पनि टाई किन्ने पैसा नहुँदाखेरि मम्मीले पैसा नदियो भने म रुन्थेँ, राइट? सो यदि मलाई चाहिएको चिजै दिन सक्नु भएन भने किन मलाई पैदा गर्नुभयो? मैले मेरो मम्मीलाई सवाल गर्थेँ, कहिलेकाहीँ मेरा यस्ता यस्ता उत्तरहरू सुनेर मेरो मम्मी रुनुहुन्थ्यो। तर आजको समयमा अबको एक महिनापछि मैले मेरो मम्मीलाई धेरै ठाउँमा घुमाइ पनि सकेको छु, बहुत सारा गिफ्ट पनि दिइसकेको छु। अबको एक महिनापछि 5 तोला सुन लगेर मैले मेरो मम्मीलाई दिँदैछु, राइट? यो मैले टार्गेट बनाएको छु आफ्नो मम्मीको लागि। सो फ्रेन्ड्स, यो ताकत छ यो इन्डस्ट्रीमा, राइट? यो जस्ट बिगिनिङ हो। आज नेपालमा मात्र 3 वर्ष भयो। अहिले मैले यो लाइफ स्टाइल जिरहेको छु। मेरो टिममा हेर्नुहुन्छ भने 20 जना यस्तो लिडर छन् जसले महिनाको 50,000 देखि लगेर 2 लाखको बिचमा कमाउँछन्, 20 जना भन्दा धेरै, राइट? यो